समुदायबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण प्रतिनिधि मित्रहरूमा म तेजरोकाको तर्फबाट न्यानो अभिवादन साथै जयमसिह। सायद हाम्रो योभन्दा अगाडि धेरैजनाले बोलिसक्नुभयो। हुन त अघि नै मलाई पहिला नै घान यो भुङ्ग्रोमा हाल्न थालिएको थियो, तर म कसरी कसरी जोगेर लगभग लास्टमा आइपुगेँ। लगभग आज धेरैजना हाम्रो युट्युबरहरूलाई साथसाथै हाम्रो सञ्चारकर्मीहरूलाई पनि राम्रो भाइरल हुने सन्देश पनि पाइसक्नु भएको छ। त्यसैले मेरो सन्देशले त्यसै अर्थ राख्छ जस्तो लाग्दैन। जे भए पनि अहिलेको आजको यो सन्दर्भमा चाहिँ अब मैले आफ्नो कुरा राख्दै गर्दाखेरि चाहिँ विशेष गरेर म यो अन्तर्क्रिया कार्यक्रमलाई आयोजना गर्नुहुनेलाई धन्यवाद दिन चाहन्छु। यसैबाट पनि हामी थाहा पाउन सक्छौँ त्यहाँनिर के अरे एकताको एउटा भाव छ हैन। एकता भनेको अँगालो हालेर सबैजना एक ठाउँमा बस्यो भने मात्रै एकता हुन्छ भन्ने कुरा होइन, तर साझा सवालहरूमा, साझा विषयहरूमा, जल्दो बल्दो र तत्कालका वर्तमान परिस्थितिका विषयहरूमा जब हामी एक ठाउँमा कसैले इनिसिएटिभ लिँदाखेरि हामी तदारुकताका साथ, विचारका साथ हामी जुट्छौँ, त्यो नै वास्तवमा एकता प्रदर्शन हो। त्यसले गर्दा हामीले अब यहाँनिर अहिले मलाई लाग्छ आज म पुलपिटमा छैन होइन, यो पुलपिट पनि होइन, किनभने यसको भिन्न प्रकृति छ। त्यसले गर्दा म पुलपिटको भाषाले यहाँ बोल्न पनि चाहन्न, किनभने मेरो त्यो उद्देश्य पनि होइन अहिले। त्यसैले गर्दा अहिले हामीले आजको मलाई लाग्छ यहाँनिर के असल हुन्थ्यो भने जसले आयोजना गरिराख्नु भएको छ, यदि कसैले कुनै एउटा विज्ञले अहिलेको वर्तमान परिस्थितिलाई हाम्रो बिचमा प्रस्तुत गरिदिने अनि त्यसपछि त्यो परिस्थितिमाथि चाहिँ यहाँनिर कुराकानी भएको भए सायद आजको कार्यक्रमको अझै अर्थपूर्ण हुन्थ्यो। यहाँ चाहिँ के भयो भने यो चाहिँ सबै सोलो डोलो खिचडी जस्तो होइन, जसलाई जस्तो जस्तो विचार आयो, जहाँ जहाँ जुन जुन कुनाबाट आयो त्यो सबै कुराहरू भयो। त्यसले आजको कुरा चाहिँ के हो त? हामी आफ्ना आन्तरिक कथा र व्यथा दोहोऱ्याउने बेला हो कि अथवा आजको यो वर्तमान परिस्थिति जुन छ देशमा, अब सिधा भन्नुपर्दा कसैले पनि मलाई लाग्छ यहाँ भएको कतिजना अब विभिन्न क्षेत्रमा हुनुहुन्छ, तर कसैले पनि यो शब्द उठाउनु भएन। आज देशमा संवैधानिक सङ्कट परेको छ। यो कुरा सम्पूर्ण मिडियाकर्मीहरूले, विभिन्न दलहरूले, विभिन्न राजनेताहरूले, नेतृत्वहरूले भनिरहेको अवस्था छ। अनि यो विषयमा चाहिँ वास्तवमा आजको यो हाम्रो इसाईहरूको धारणा के हो त, इसाईहरूले कस्तो प्रकारको धारणा बनाउँछन् भन्ने चाहिँ वास्तवमा मूल विषय हो जस्तो लाग्छ मलाई हैन। यो विषयमा आज हामीले सोच्दै गर्दाखेरि चाहिँ अब हामीले अहिले यहाँ बाइबलबाट सबै कुरा गर्न थाल्यो भने फेरि यो चर्च नै बन्छ। अहिले हामी यहाँ चर्चको आराधना गरिरहेका छैनौँ, तर चर्चभित्र भएर आस्था राख्ने मान्छे हौँ। तर आस्था राख्दै गर्दा हामी एउटा नागरिक हौँ, एउटा राष्ट्रमा छौँ, हाम्रो राष्ट्रप्रति कर्तव्य र दायित्व छ। त्यस कारणले गर्दा देशमा हुने कुनै पनि कुराहरूको चासो राख्नु र त्यो प्रति हाम्रो आफ्नो धारणा बनाउनु र विश्लेषण गर्नु र आवाज बुलन्द पार्नु हाम्रो अधिकार र कर्तव्यभित्र पनि पर्छ। यस कारणले गर्दाखेरि आज जुन हामी अहिले देशमा देखिरहेका छौँ, हाम्रो चाहना के हो भने, प्रार्थना के हो भने देशमा धार्मिक स्वतन्त्रता हुनुपर्छ, देशमा सबै नागरिकहरूले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। तर मलाई त के लाग्छ भने हाम्रो इसाई समुदायभित्र अहिले पनि यो कुराको आवश्यकता छ। हामी स्वतन्त्रताको कुरा गर्छौँ, अर्काको स्वतन्त्रताको कुरा गर्छौँ, तर हामी आफ्नै जात, आफ्नै नाम, आफ्नै सम्प्रदाय, आफ्नै परिचय हामी लुकाउनको लागि हामी व्यस्त छौँ। यस कारणले गर्दा पनि हामी कहिले पनि माथि उठ्न सक्दैनौँ। त्यसले गर्दा यो कुराबाट हामी पहिला मुक्त हुनुपर्छ। उत्तम कुमार परियारलाई, उत्तम कुमार परियार उहाँले लुकाएको मैले अहिलेसम्म थाहा छैन, उहाँलाई के आपत्ति छ उहाँ एउटा परिचय दिनको लागि। त्यसले गर्दा हाम्रो समस्या यहाँ पनि अड्किरहेको छ। त्यसले गर्दा म अहिले यतातिर जान चाहन्न होइन यो कुराहरूमा। तर मुख्य कुरा के हो भने चारवटा कुरामा अहिले हामी क्रिस्चियन समुदायले आफ्नो साझा धारणा बनाउनुपर्छ जस्तो लाग्छ। पहिलो भनेको अहिले देशमा संवैधानिक सङ्कट परेको छ होइन, संवैधानिक सङ्कट परेको छ। किनभने अब संविधान सबैले चाहेर सबैको लागि एउटा समावेशी हुन्छ, सबैको लागि एउटा अधिकार प्राप्त हुन्छ भनेर लामो समयको प्रयासपछि एउटा सबैले विश्व उत्कृष्ट, एउटा सर्वोत्कृष्ट संविधान भनेर स्वीकार गरेको कुरामा आज कतै न कतैबाट त्यसलाई अलिकति अल्मल्याउने, त्यसलाई अनर्थ लगाउने, त्यसलाई फरक तरिकाबाट आआफ्नो तरिकाबाट व्याख्या गर्ने कारणले गर्दा आज देशमा एउटा लोकतन्त्र प्रजातन्त्र भएको ठाउँमा के अरे प्रतिनिधि सभा नै छैन, त्यो विघटन भएको अवस्था छ। त्यसले गर्दा अब यहाँनिर धेरै पक्षहरू एउटा आन्दोलनमा भएको बेलामा हामी क्रिस्चियन समुदायहरू जो भोटर्स पनि हौँ, हामीले नै भोट हालेर ती प्रतिनिधिहरूलाई त्यहाँ पठाएका थियौँ, जुन हाम्रो भोटलाई आज मार्ने काम भएको छ अथवा त्यसलाई चाहिँ हामीले एउटा कोमामा पुर्याउने काम भएको छ। यो विषयमा चाहिँ हाम्रो धारणा के हो त भनेर हामीले एउटा त्यो धारणा एउटा सङ्गठित रूपमा, सामूहिक रूपमा र एउटा संयुक्त आवाजको रूपमा हामीले हाम्रो धारणा बनाउनु पर्ने एउटा बेला हो। यो बेलामा हामीले अब हाम्रो लाइन त क्लियर होला होइन अब विभिन्न प्रकारले, तर पनि हामीले यो विषयमा हाम्रो धारणा बनाउनु पर्ने एउटा कुरा हो भने अहिलेको यो बेलामा हामीले एकदमै दोस्रो रूपमा पहिलो चाहिँ संवैधानिक सङ्कटको बारेमा हाम्रो धारणा बनाउनु पर्ने कुरा हो। दोस्रो चाहिँ अहिले जुन अब यो 9 महिना अथवा 1 वर्षै हुन लागिसक्यो कोरोना भाइरसको कारणबाट, यो कारणबाट नेपालीहरू विश्वभरिका मानिसहरू पीडित हुँदै गर्दाखेरि, नेपालीहरू पीडित हुँदै गर्दाखेरि तपाईँ र म पनि त्यही भित्रको एउटा पीडकहरू हौँ, होइन, पीडितहरू हौँ। त्यसले गर्दाखेरि हामी यहाँनिर कुरा गरिरहेका छौँ, तर देशभरि त्यति धेरै क्रिस्चियनहरू छन् जसलाई चुलो बाल्न पनि गाह्रो भएको अवस्था छ भने अब भोलि के हुन्छ भनेर सङ्गति आउन पाइरहेको अवस्था छैन। कैयौँ चर्चहरू हो, दर्शनको आधारमा, एउटा बोलावटको आधारमा मैले पनि चारजनाबाट चर्च सुरु गरेँ, होइन। त्यो चारजना सुरु गर्दाको अवस्था र आजको अवस्थालाई हेरेर म त्यो चारजना सुरु गर्दाको अवस्थालाई म इन्कार गर्न सक्दिनँ। त्यो बेलाको दुःख, त्यो बेलाको सङ्घर्ष, त्यो बेला अहिले अब सयौँजना हुँदा चाहिँ दर्शन भएको अनि चारजना हुँदा चाहिँ दर्शन थिएन भन्न मैले सक्दिनँ। त्यसले गर्दा त्यो अवस्थाको धेरैजना सेवकहरू हुनुहुन्छ। यो बेलामा यो कोरोना भाइरसले प्रभावित पारेको हाम्रो क्रिस्चियन समुदायमा हामी क्रिस्चियनहरूले एउटा सामूहिक रूपमा के गर्न सक्छौँ भन्ने खालको धारणा पनि हामीले बनाउन सक्यौँ र त्यसलाई एउटा एक्सनमा लानलाई हामीले संयुक्त रूपमा प्रयास गर्न सक्यौँ भने त्यो पनि एउटा राम्रो हुन्छ जस्तो लाग्छ। अर्को तेस्रो कुरा चाहिँ हामीले अब कुरा गर्दै गर्दाखेरि चाहिँ अब हामीले यो जनसङ्ख्या जनगणना हुँदैछ भन्ने कुरा हामीलाई समाचार छ। कतिवटा हाम्रा समूहका कतिजना सङ्घ संस्थाहरूले त्यो जनगणना गर्ने लिने काम पनि कुराहरू के अरे प्रचारण गरेका छन्, समाचारहरू दिएका छन्। तर हामीले सामूहिक रूपमा यो जनगणनामा हाम्रो क्रिस्चियनहरूको वास्तविक तथ्याङ्क ल्याउनका लागि चाहिँ कस्तो प्रकारले हामीले जिल्ला जिल्लामा, स्थानीय तहमा, प्रदेशमा, राष्ट्रिय रूपमा नि भूमिका खेल्न सक्छौँ भनेर एक प्रकारले अन्तर्क्रिया गरेर एउटा निचोड बनाएर हामीले पनि एउटा रणनीतिक रूपमा योजना अगाडि लाने हो भने चाहिँ हाम्रो एउटा अलिक के भन्छ बढीभन्दा बढी, नजिकभन्दा नजिकको राम्रो तथ्य सत्य तथ्याङ्क आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो पनि हामीले सोच्नुपर्ने हो। अर्को चौथो कुरा चाहिँ अब यो अदालतमा विचाराधीन भएको मुद्दा भएको कारणले गर्दा अब प्रतिनिधि सभा पुनर्स्थापित हुन पनि सक्छ, अब नभएको अवस्थामा पनि र भयो भने पनि फेरि अबको 1.5 वर्षपछि त चुनावको लहरहरू आइ नै हाल्छ। सङ्घीय चुनाव पनि हुन्छ, प्रादेशिक चुनाव पनि हुन्छ, स्थानीय चुनाव पनि हुन्छ। त्यसैले लोकतन्त्रमा चुनाव अपरिहार्य कुरा हो। अनि यो चुनावमा हामी सबैजना जस्तो सुकै कुरा गरे तापनि हामी सहभागी हुन्छौँ, हामी मतदाताको रूपमा सहभागी हुन्छौँ, पर्यवेक्षकको रूपमा सहभागी हुन्छौँ, शुभचिन्तकको रूपमा सहभागी हुन्छौँ भने कतिजना हामी आफै पनि त्यसको क्यान्डिडेट भएर हामी अगाडि बढ्छौँ। र गएको चुनावहरूमा पनि धेरैजना हाम्रा इसाई दाजुभाइ दिदीबहिनीहरू क्यान्डिडेट भएर कतिले जित्नु पनि भएको छ, अहिले जिम्मेवारी निभाइ पनि राख्नु भएको छ। त्यसले गर्दा त्यो निर्वाचनको बेलामा पनि हामीले रणनीतिक रूपमा एउटा क्रिस्चियन समुदायले कसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ हाम्रा मानिसहरूलाई सचेत गराउने भन्ने खालको एउटा निष्कर्ष पनि निकाल्न सक्यो भने चाहिँ सायद त्यसले पनि हामीलाई एउटा अर्थपूर्ण दिन्छ। तर जहिले पनि हामी यो जहाँ पनि भेला हुँदाखेरि चाहिँ खालि एकता भएन अथवा फलानु संस्थाले यो गर्यो, फलानु त्यसले यो गर्यो भन्ने मात्रै कुरा गन्थन मात्रै गर्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। किन भन्दाखेरि चाहिँ अब जुन रफ्तारमा नेपाली समाजमा क्रिस्चियनहरूको सङ्ख्या बढिरहेको छ, यो हामीले भनेको होइन, अरूले पनि भनिरहेका छन्। यदि सबैजना बढ्दै जाने हो र सबैजना पास्टर मात्रै हुने हो भने यो देशमा विश्वासी कसको को हुने र कसको लागि पास्टर हुने ती सबैजना? त्यसले गर्दा सबैजना पास्टर पनि हुँदैनन्, सबैजना अगमवक्ता पनि हुँदैनन्, सबैजना प्रेरित प्रचारक शिक्षक पनि हुँदैनन्। धेरैजना प्रशासक हुन्छन्, धेरैजना वकिल हुन्छन्, न्यायाधीश हुन्छन्, विभिन्न प्रकारको सेक्टरहरूमा राजनीतिज्ञ हुन्छन्, थुप्रै कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि त्यो क्षेत्रलाई ध्यानमा राखेर पनि हामीले अब यी गन्थन मात्रै गर्ने भन्दा पनि जुन विषयको लागि हामी बोलाइएका हुन्छौँ जुन ठाउँमा, त्यो विषयमा केन्द्रित भएर हामीले आफ्ना धारणाहरू राख्यौँ र त्यो धारणालाई कसैले समेट्न सक्यो। अब यहाँ समेटिएको छ कि छैन मलाई थाहा छैन, हुन त मिडियाहरूले कभर गरिराख्नु भएको छ। अब समेटिएन भने फेरि यसको पनि अर्थ रहँदैन, कसले के बोल्यो, के को लागि बोल्यो, कता गयो, त्यो केही पनि हुँदैन। त्यसै कारण त हामीले त्यसलाई समेटेर एउटा त्यसलाई आधिकारिकताको लागि सम्बन्धित ठाउँहरूमा नै हामीले पुर्याउनुपर्छ। क्रिस्चियन समुदायका पनि विभिन्न प्लेटफर्महरू छन्, त्यो ठाउँमा हामीले प्रस्तुत गर्नु पर्यो, साथसाथै हामीले बाहिर पनि गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ यसको पनि अर्थपूर्ण हुन्छ। त्यसै कारणले गर्दा म आफ्नो यो फ्रिडम फर अल नेपाल भन्ने एउटा मानव अधिकारवादी संस्था छ, त्यसको एउटा प्रतिनिधिको हैसियतले र सारा मिसनरी चर्च परिषद नेपालको प्रतिनिधिको हैसियतले पनि म यो भन्न चाहन्छु कि हामी एउटाले अर्कोलाई के अरे हिलो छ्याप्ने काममा बढी समय खर्च गर्नुभन्दा पनि वर्तमान परिस्थितिमा आज के आवश्यकता छ र हामी नेपाली इसाईहरूले के भूमिका खेल्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीले निकाल्न सक्यौँ र त्यतातिर चाहिँ हाम्रो ध्यान केन्द्रित गर्न सक्यौँ भने त्यो नै भलाइ हुन्छ जस्तो लाग्छ। हवस्, धेरै धन्यवाद।